सिपी शर्मा यहाँलाई अभिनन्दन गरौँ। यत्रो ठुलो ओहदामा रहेका व्यक्ति, हस्ती, साहित्यकार आज
तपाईँहरूसँग म त्यो यसपालि म वनभोज नखाउँला, किनभने यो कार्यक्रम भनेको बडा बौद्धिक एउटा कार्यक्रम हुन्छ अनि कुनै एक व्यक्तिको कृतिले यहाँनिर लोकार्पण पाउँछ भने र समाजमा त्यो कृति अगाडि आउँछ भने मैले त्यो कृतिलाई बजारमा ल्याउन नै समर्थन पहिले गर्नुपर्छ, किनभने समाजमा साहित्यकारहरूलाई नै हामीले बेसी सहायता र समर्थन गर्नुपर्छ भन्ने मेरो मनमा लागेको हुनाले म आज तपाईँहरूसित छु। अर्को आज नै बीआर अम्बेडकर जयन्ती पनि हो। संविधान पुरुषको आज नै जन्म जयन्ती सिक्किम सरकारले गान्तोक गरिरहेको छ, तर मैले अगावै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूसित यो छुट्टीलाई अनुमोदन गरेको हुनाले, मैले छुट्टी ग्रहण गराएको हुनाले म तपाईँहरूसित यहाँ छु र ती आत्मा जसले हामीलाई संविधान दिनुभयो देशको निम्ति, ती आत्मालाई पनि आज यहाँबाट सम्झन चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मान्यवर, तपाईँहरू सबैको अनुहार देख्छु तर तपाईँहरूको नाम जान्दिनँ। बडा दुर्भाग्यको कुरा यो बनिरहेको छ। भन्नलाई नाम सबै जान्नुपर्छ भन्ने पनि होइन, तपाईँहरूको मन मैले यहाँबाट जाने, यहाँबाट तपाईँहरूको मन बुझ्ने मैले चेष्टा गरिरहेको थिएँ कि यो तपाईँहरूको मन भनेको यो निष्ठापूर्वक धैर्यतापूर्वक तपाईँहरूले जुन तरिकाले बसेर यो कार्यक्रमलाई रस लिइरहनु भएको छ, यसबाट तपाईँहरूको मन कति माथि छ भन्ने कुरा अड्कल गर्न सकिन्छ। अड्कल गर्ने तरिका हुन्छन्, धेरै तरकिबहरू हुन्छन्। मैले त्यसरी तपाईँहरूलाई अड्कल गरेँ अनि डुवर्सवासीहरूले जुन यो काव्यकृति सिक्किममै लोकार्पण गर्न सकिन्थ्यो, तर पनि तपाईँहरूले जुन सजगता देखाइदिनु भयो, जुन उत्कर्ष तपाईँहरूले देखाइदिनु भयो र जुन तरिकाले तपाईँहरूले यो आफ्नो ठाउँमा सिक्किमका एक लेखकको कृतिलाई यहाँ विमोचन गरिदिनु भयो, डुवर्सवासीलाई सिक्किमकै तर्फबाट धेरै धेरै बधाई छ। साहित्यको म एउटा विद्यार्थी हुँ, म साहित्य लेख्न रहर गर्ने मान्छे मात्रै हुँ, म साहित्यकार बनेको छुइनँ, किनभने साहित्यकार बन्नको लागि धेरै अध्ययन र परिश्रम गर्नुपर्छ। सायद मलाई लाग्छ त्रिरत्नहरू पनि त्यो के अरे धरती उहाँहरूसम्म पुग्नको लागि हामीले अत्यन्त कष्ट अझै पनि गर्नुपर्छ। उहाँहरूलाई पनि कसैले साहित्यकार होइन भन्ला जस्तो गर्छन् भने हामीलाई त के साहित्यकार मान्ने, र पनि साहित्यको पढ्ने प्रयत्न गरेको छ, आकारमा पुगेकै छैन, अझै हमा छटाइकर एकार लागेकै छैन। मेरो त जिन्दगीमा स मात्रै अध्ययन गर्दैछु, सले साहित्य बोल्छ भनेर मात्रै हो। तपाईँहरूसित यसरी भेट हुनु अनि यो श्रवण कुमारको देशमा भन्ने किताब यहाँ तपाईँहरूको आँगनमा लोकार्पण गर्दा मलाई पनि अघि यहाँ सम्बोधन गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि बाघपुल यता लागेपछि समग्र नै मलाई पनि डुवर्सै लाग्छ। हामी डुवर्स तपाईँहरूको परिस्थिति पनि हामी बुझ्छौँ। अहिले सिक्किममा साहित्यको माहौल राम्रो छ, राजनीतिको माहौल राम्रो छ। म राजनीतिसँग जोडिएको भए पनि आज नितान्त साहित्यको रूपमा उपस्थित छु। म राजनीति मैले अघि नै मल्लीदेखि उतै छोडेर आएको छु। म तपाईँहरूको ठाउँमा छु। मैले यहाँ राजनीतिको र पनि बोल्न मिल्दैन र म बोल्दिनँ पनि। अनि यहाँ आएर तपाईँहरूसित तपाईँहरूको परिस्थिति, तपाईँहरूले साहित्य सृजना गर्दाखेरि जुन अभाव तपाईँहरूले महसुस गरिरहनु भएको छ, जुन साहित्य सृजना गर्ने मन भएर पनि त्यो मनलाई कहाँ लगेर त स्थान दिउँ, कुन जग्गामा लगेर राखौँ, लेख्न त लेख्छु, कहीँ मेरो कविता प्रकाशनमा आउन नसकेर सिल्भर फिसकै आहारा त नबन्ला भन्ने जुन तपाईँहरूकोमा एउटा समस्या हामीले बोध उहाँ बसेर गर्ने गर्छौँ। अहिले सिक्किममा सम्माननीय मुख्यमन्त्री जसको निर्देशनमा हामी काम गरिरहेका छौँ र सिक्किम सञ्चालन भइरहेको छ, उहाँ कम्ती लेख्नुहुन्छ। उहाँले अन्यायले जन्माएका विद्रोहहरू भनेर उहाँ जति बेला कारावासमा हुनुहुन्थ्यो त्यस बेला लेख्नुभयो एउटा कृति, त्यसलाई प्रकाशन गर्ने पनि मैले नै सौभाग्य प्राप्त गरेँ। त्यस बेलामा म खुसी पनि छु।
अनि त्यो किताबलाई हामीले मैले नै आफ्नै लेभलबाट असमियामा, अङ्ग्रेजीमा, हिन्दीमा रूपान्तरण गरेर त्यसलाई ट्रान्सलेट गरेर अलिकति बाहिर बजारहरूतिर पठाउने काम गरेका छौँ। अनि उहाँ कम लेखे तापनि साहित्यकारहरूको सम्मान र सम्वर्धना कसरी गर्ने र साहित्यकारहरूलाई चाहे भारतभित्र बसेका कोही पनि साहित्यकारहरूले जसले पनि लेख्न चाहनुहुन्छ, जसले पनि केही दिन चाहनुहुन्छ साहित्यमा, तर उहाँहरूलाई आर्थिक विसम्पन्नताको कारण उहाँहरूले लेखेका कृतिहरू बाहिर निकाल्न असहज बनिराखेको छ भने सिक्किम सरकारले त्यस विषयमाथि परिप्रकाशनको मार्फत हामी ती किताबहरूलाई बजारमा निकालिदिने काम गर्दैछौँ, प्रकाशन गर्दैछौँ। हामी परिप्रकाशनले केवल सिक्किम र मेरो गाउँलाई समेटेको छैन। आज तपाईँहरूसित पनि म त्यही आग्रह गर्नलाई पनि आएको छु। म त्यो कुरालाई तपाईँहरूसित साझा गर्न पनि आएको हुँ। ढिलो छिटो हुन्छ कुनै पनि कुराको, उमेर पनि बिस्तारै बढ्दै जाने कुरा हो, छिपेदै जानुपर्छ। हामी कलिलो संस्थासँग जोडिएका छौँ। अनि 2020 मा मात्रै हामीले त्यो स्थापना गरेको यो एउटा सानो संस्था थियो, कम्ती मान्छेले हामीले गरेका थियौँ, जसमा मेरा विद्यार्थीहरूलाई नै मैले साथमा लिएर काम गर्दै आएको हुँ। अनि सिक्किमको सबै साहित्यकारहरूलाई पहिला चाहिँ चिनाजाना गरौँ एक अर्कामा भनेर हामीले महकुमा स्तरमा त्यो कार्यक्रम गऱ्यौँ र सबैलाई सम्मान गर्ने काम गऱ्यौँ। त्यसको पछाडिपट्टि विगत सालमा हामीले पोहोर सालै मात्रै हो, कोभिडले अलिकति तपाईँ हामी सबैलाई अस्तव्यस्त बनायो। त्यो केवल तपाईँहरूलाई मात्रै गरेन र हामीलाई मात्रै गरेन, यो संसारलाई नै आक्रमण गर्यो कोभिडले। र पोहोर साल हामीले सिक्किमका जति पनि साहित्यकारहरू हुनुहुन्छ अनि साहित्यिक संस्थाहरू जति पनि छन् सिक्किममा, परिप्रकाशनले खोज्ने काम गऱ्यौँ। अनि खोज्दै खोज्दै जाँदाखेरि हामीमा धेरैभन्दा धेरै यस्ता साहित्यिक संस्थाहरू छन् रहेछन् जसले धेरै साल अगाडि कुनै साहित्यिक कृति उत्पादन गर्यो, तर त्यस पछाडिपट्टि उहाँहरूको पनि समस्याको कारण उहाँहरू ठप्प भएर उहाँहरूले केही गर्न नसकिरहनु भएको हामीले अनुभव गऱ्यौँ, बोध गऱ्यौँ। त्यसैले मैले सम्माननीय मुख्यमन्त्रीज्यूसित यस विषयमाथि चर्चा गरेर उहाँहरू सबैलाई नै हामीले सम्मान गर्ने एउटा काम गर्यौँ। अनि सिक्किमका सबै साहित्यकारहरूको परिचय, जति पनि साहित्यकार, चाहे एउटा किताब कृति विमोचन या कृति निस्किएको होस्, चाहे दर्जनौँ निस्किएको होस्, सबैलाई नै हामीले समेटेर एउटा परिचय कोष बनाउने एउटा हामीले निर्णय गरेर त्यसलाई हामीले बजारमा ल्याइसक्यौँ। अनि यो काम र अब यी सँगसँगै म बिर्सन सक्छु होला अहिले भरे, र मलाई एउटा फरमाइस आएको थियो, फरमाइस त के, मलाई एउटा सल्लाह दिनुभएको थियो विद्या सुब्बाजीले। जति बेला म सिलगढीमा एउटा हामी सानो कार्यक्रममा हामी उपस्थित बनेर म त्यहाँ आएको थिएँ, यहाँहरूले बोलाउनु भएको थियो सिलगढीमा। अनि उहाँले मलाई एउटा सुझाव के राख्नु भएको थियो भने भारतीय नारीहरू जति पनि कलम चलाएर अहिलेसम्म बस्नु भएको जति पनि दिवंगत हुनुहुन्छ, उहाँहरूको पनि एउटा परिचय छुट्टै बनाउँदा कस्तो हुन्छ भनेर उहाँले मसित कुरा राख्नु भएको थियो। अनि समग्रमा छ छैन मलाई थाहा छैन, म त्यो क्वेरी गर्दैछु, अहिले इन्क्वायरीमा छु। तपाईँहरूले हामीलाई सल्लाह दिनुहोला, तपाईँहरूले आशीर्वाद दिनुहोला, तपाईँहरूले शुभेच्छा दिनुहोस्। भारतभरि बसेका जति पनि साहित्यकारहरू हुनुहुन्छ, जसले पनि कृति दिनुभएको छ, एउटादेखि लिएर जतिसुकै होस्, उहाँहरूको समग्रमा एउटा भारतीय साहित्यकारहरूको परिचय कोष बनेको छ या छैन त्यो म खोज्दैछु। यदि बनेको छैन भने परिप्रकाशनले त्यो काम पनि गर्नेछ भविष्यमा।
बिन्दुमा छ।
जति होस् तर सम्पूर्ण हुनु पर्यो। जति पनि चाहे अहिलेको युवा भर्खरै जन्मिँदै गरेको र साहित्यमा रुचि राखेर जसले पनि गरेको छ या जसको पनि धेरैभन्दा कृतिहरू छन् भने छ भने त त्यो एकदमै राम्रो भयो, किनभने परिचय बनिन पर्छ, साहित्यकारहरूको परिचय विश्व बजारमा जानुपर्छ भन्ने हाम्रो कुरा छ। अनि अर्को चाहिँ म एउटा के काम छ हामीले गर्दै गरेको भने अब भारतबाट हामीले साहित्यको साथसाथमा युपिएससी को लागि पनि हाम्रा भाइ बहिनीहरूलाई तयारी गर्दै लानुपर्छ भन्ने परिप्रकाशनले सोच उमारेको कारणले केही दिनदेखि हामी त्यो काममा लागिरहेका छौँ। युपिएससी को लागि जति पनि भाइ बहिनीहरू जो पनि पढ्नको लागि अगाडि गइरहेका छन्, सिक्किम सरकारले त उहाँहरूलाई खर्च त गर्दैछ सिक्किमको भाइ बहिनीहरूलाई, तर जति पनि जस्तो भारतमा बसेका कोही पनि हाम्रो नेपाली भाइ बहिनीहरूले कसैले पनि युपिएससी को लागि परीक्षा दिन उहाँहरू तयार हुनुहुन्छ भने र नेपाली भाषामाथि पनि उहाँहरूले 500 मार्क्सको त हाम्रो नेपाली भाषा विषयकै मात्रै प्रश्न आउँदो रहेछ, 500 मार्क्सको हुँदो रहेछ। त्यो हामीले बसेर डिस्कसन गरिसक्यौँ। अनि 500 मार्क्समा त 500 मार्क्समा कमसेकम पनि हाम्रो नानीले 300 मार्क्स नेपालीमा ल्यायो भने त उता उसलाई मार्क्स थप्नका लागि सजिलो हुने रहेछ भनेर ती भाइ बहिनीहरू जसले पनि पढ्न चाहनेछन् उनीहरूको लागि हामी एउटा परिप्रकाशन मार्फत गाइड बुक बनाउनका लागि हामीले काम थालिसकेका छौँ। एउटा गाइड बुक बनाउँदैछौँ ताकि त्यो गाइड बुक चाहिँ विद्वानहरू र विदुषीहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ, अनुरोध गरेका छौँ ताकि उहाँहरूले त्यो विषयमाथि कस्तो तरिकाको किताब बनाउँदा युपिएससी जाने भाइ बहिनीलाई सुविधा हुन्छ नेपाली पढ्न भनेर हामीले विद्वान र विदुषीहरूसँग, जस्तो नर्थ बेङ्गालको सिक्किम युनिभर्सिटीको विदुषीहरूसित, अन्य क्षेत्रहरूको विद्वान विदुषीहरूसित सम्पर्क गरेर हामी एउटा गाइड बुक बनाउनको लागि गरेका छौँ। यो वर्षभित्रमा सायद हामी जनवरीसम्ममा सायद त्यो किताबलाई बजारमा ल्याइसक्छौँ। त्यो किताब पढेर 500मा 400 मार्क्सै मात्रै ल्यायो भने पनि नानीलाई थप धेरै सुविधा हुने रहेछ। अनि हाम्रो नेपाली भाषासँग पनि जोडिएर भाइ बहिनी अगाडि जाने रहेछन् भन्ने हाम्रो सोच हो। त्यसैले गर्दाखेरि यो सम्माननीय मुख्यमन्त्री महोदयले मलाई दिशा निर्देश दिएर यो काम गरौँ भन्ने भएको हुनाले मैले त्यो कामलाई अगाडि बढाएको छु। यसमा तपाईँहरूको आशीर्वादको हामीलाई जरुरी हुन्छ। तपाईँहरूले हामीलाई काहीँ हाम्रो तपाईँहरूलाई अनुरोध परेको खण्डमा हामीले तपाईँहरूलाई अनुरोध गऱ्यौँ र तपाईँहरूको हामीलाई जरुरी परेको खण्डमा तपाईँहरूले अवश्य पनि हामीलाई आशीर्वाद हाम्रो शिरमा अवश्य पनि हात राखिदिनुहुन्छ भन्ने यहाँबाट म विश्वास लिएर जान्छु। अब डुवर्स क्षेत्रको साइनो सिक्किमको पुरानो हो, कति पुरानो कस्तो थियो त म भन्दिनँ, म जान्दिनँ पनि, तर हामी जब सरकार बनाएर आयौँ त्यस पछाडिपट्टि डुवर्ससँग म लागेको छु, डुवर्ससँग मेरो मित्रता बढेको छ, हाम्रो बढेको छ। अनि अभिरजीहरू हामीसँग एकदम क्लोजमा हुनुहुन्छ। अनि गोल्डन जुब्ली तपाईँहरूले मनाउनु भयो, डुवर्सले खुब धुमधामसँगले मनाउनु भयो। मैले एकदम मेरो उसमा हेरेँ, सिएम साहबले पनि त्यो हेर्नुभयो। अनि हामीलाई तपाईँहरूले निम्तो गरेकै हो, आइदिए भनेकै हो, आउनै पर्छ भनेर यहाँहरूले हामीलाई एकदमै निमन्त्रणा पनि दिनुभएको। तर म बाहिर थिएँ होला, म व्यस्तताको कारणले गर्दा म आफू आउन सकिनँ। अनि मुख्यमन्त्रीको त त्यस्तै व्यस्तता हुन्छ, जहिल्यै व्यस्त हुनुहुन्छ उहाँ, त्यसै पनि 2 बजी राति सुत्ने, 4 बजी उठ्ने अहिले उहाँको क्रम छ। त्यसले गर्दाखेरि पनि उहाँले सबैतिर हेर्नुपर्छ, एक्लो मान्छे होइन, समग्र जनतालाई बोकेर हिँड्नुपर्छ। त्यसैले गर्दाखेरि उहाँ आउन सक्नु भएन। म यहाँबाट हामी आउन नसकेकोमा खेद प्रकट गर्छु। भविष्य छ, समय अझै राम्रो छ, यही मात्रै के अरे डुवर्सले कार्यक्रम गर्ला भनेर यतिमै थप्प होला भन्ने हामी विश्वासै गर्दैनौँ। यस पछाडिको कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू डुवर्सले गर्दै जानेछ, हामीलाई विश्वास छ र ती कार्यक्रमहरूमा हामी सामेल हुँदै जाने पनि हामी समय परे अनुसार हामी आउँदै जान्छौँ। तपाईँहरूलाई हामी यहाँबाट यो कुरा पनि म भन्छु। अनि थिरुप्रसाद साहबको जीवनी विषयमाथि बडा म यहाँबाट लामो कुरा भन्न सक्दिनँ, किनभने म जति बेला सानो सानो थिएँ मलाई पनि साहित्य रुचि राख्थ्यो। थिरुप्रसाद सर त्यस बेला नै वरिष्ठ साहित्यकारको रूपमा उपस्थित स्थापित हुनुहुन्थ्यो। उपस्थित मात्रै होइन, स्थापित हुनुहुन्थ्यो। अनि नाम्चीमा एउटा साहित्य सम्मेलन छ भन्ने कुरा सुन्थ्यौँ। कविता पढ्न मलाई पनि रहर लाग्थ्यो, रहरको पछाडिपट्टि थिरु सरको डर लाग्थ्यो, किनभने त्यहाँ थिरु सरहरू हुनुहुन्छ अरे, त्यत्रो वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ भनेपछि हामी त्यहाँ गएर कविता पढ्न मिल्ला नमिल्ला भन्ने सङ्कोच उत्पन्न हुन्थ्यो। अनि उहाँहरूको त्यो जुन साहित्यिक वरिष्ठता छ त्यो वरिष्ठताको कदर गर्दै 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 धेरै पछाडिसम्म त सम्पर्क पनि हुन सकेन। हामी सम्बन्ध थियो, हाम्रो पारिवारिक सम्बन्ध छ, तर साहित्यिक भेटघाट भन्ने नभएको, तर पछाडि भेट भएपछि त उहाँ जुन मैले सोचिरहेको थिरुप्रसाद त्यस्तो त हुनुहुन्न रहेछ। मैले सोच्थेँ एउटा वज्र जस्तो होला थिरुप्रसाद भनेको, थिरुप्रसाद त मैन जस्तो नरम पो हुनुपर्छ। अनि उहाँसँग जबदेखि म सम्पर्कमा बसेँ, सम्पर्क हुन थाल्यो, उहाँले धेरै गाइड पनि गर्नुभएको छ हामीलाई, धेरै गाइड गर्नुभएको छ। उहाँले त्यो एक्सेप्ट गर्नुहुन्छ भन्नु म जान्दिनँ, तर उहाँले अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा उहाँले एक्सेप्ट नगरे पनि अप्रत्यक्ष रूपमा उहाँले मलाई गाइड जसरी गर्दै हुनुहुन्छ र मलाई गाइड गरे अनुसार म जसरी स्टेप बढाइरहेको छु त्यसको पछाडिपट्टिको then उहाँको छ। र म यहाँबाट उहाँलाई आजको कृति विमोचन मात्रै होइन, तर साहित्यको एउटा वरिष्ठ विद्वान जसले साहित्य अकादमी त पहिल्यै पाइसक्नुपर्ने हो मेरो विचारमा हो भने यस्ता वरिष्ठ व्यक्तिहरूले पाउनुपर्छ। त्यसको पछाडिपट्टि जुनियरहरूले पाउँदै पाउँदै जाँदाखेरि चाहिँ एउटा त्यो वरिष्ठताको पनि कदर हुन्थ्यो होला भन्ने मलाई पनि लागिरहन्छ। त्यसैले गर्दाखेरि उहाँको अघि चर्चा भयो, किताब विषयमाथि कुराहरू भयो, कथा म पढिरहन्छु उहाँका, अनि मैले पनि लेखेको किताबहरूमा सबैभन्दा पहिले कमेन्ट, पोजिटिभ कमेन्ट दिने मान्छे थिरुप्रसाद नेपाल सरलाई आज म मेरो तर्फबाट व्यक्तिगत मेरो किताबमा पनि कमेन्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद, बधाई व्यक्त गर्न चाहन्छु। अब अर्को म यहाँहरूसँग एउटा आग्रह गर्छु र एउटा चाहिँ मेरो तर्क छ। म एउटा कुरामा चाहिँ जहिले पनि कहीँ पनि तर्क गरिरहन्छु कि हामी हाम्रा पूर्वजहरू, त्यही विषयमाथि मैले लेखेको हो किताब, नेपाली सभ्यताको परिचय भनेर लेखेको किताबमा जम्मै खोजीमूलक मात्रै छ, हाम्रा पुर्खाले चलाएको चिजबिजहरूलाई मात्रै मैले त्यहाँ समेट्ने प्रयत्न गरेको छु। धेरै लामो समय लाग्यो मलाई त्यो किताब बनाउन, तर त्यसमा मेरो एउटा तर्क भने म यही गरिरहेको छु कि हाम्रा पुर्खाहरू, हाम्रा जति जातीय पुर्खाहरू जो पनि हामी नेपालीका पुर्खाहरू छन्, यी पुर्खाहरू हाम्रा पुर्खाहरू वैज्ञानिक हुन् भन्ने तर्कमा चाहिँ म अहिले पनि लागिरहेको छु। अनि हामी तपाईँहरूको अगाडिपट्टि वैज्ञानिक भनेको चाहिँ आइन्स्टाइनलाई, एडिसनलाई, गाडी कुनै के बनायो भने कुनै के बनाउनेलाई मात्रै साइन्टिस्ट र वैज्ञानिक भन्ने जुन एउटा तर्क छ, त्यो तर्कको साथसाथमा म चाहिँ के भनिरहेको छु भने हाम्रा नेपाली बाबुहरू जो पनि थिए, चाहे जुनसुकै वर्गको र जुनसुकै जातको होस्, उनीहरू पनि वैज्ञानिक हुन् भन्ने कुरा लिएर नै मैले त्यो किताब बनाउने प्रयत्न गरेको हुँ। अब म तपाईँहरूलाई तर्क राख्दैछु, किन यो कुराहरूले भरे गएर तपाईँहरूले सम्झना गर्नुहुनेछ, किन हाम्रा पिताहरूलाई र पुर्खाहरूलाई म वैज्ञानिक हुन् भन्ने तर्क लिडै तर्क गरिराखेको छु। मलाई कतिले होइन भन्नुहुन्छ, तर म मानेको छुइनँ। म यही विषयलाई लिएर नै सायद मरिन्जेलसम्म पनि यही तर्कलाई लिएर नै म अगाडि गइरहन्छु कि हाम्रो पिताहरू पुर्खाहरू वैज्ञानिकै हुन्। अब हेर्नुहोला, हाम्रा पिता र पुर्खाहरूले ज्योमेट्री बक्स देखेनन्, हाम्रा पिता पुर्खाहरूले मेजरमेन्ट गर्न जानेनन्, कम्पास र डिभाइडर या के अरे त्यो केही सेट स्क्वायर्सहरूलाई राखेर उनीहरूले त्यो के बनाउन जानेनन्, एङ्गल भन्न जानेनन् हाम्रा पुर्खाहरूले। तर सोझो चिलाउनेको मुढालाई ताछेर बाङ्गो हलो बनाउन जान्नु भनेको त्यहाँ म्याथमेटिक्स छ, त्यहाँ म्याथमेटिक्स छ। अब यो यहाँबाट गएर यहाँबाट यता आयो भने यो हामीले पढेको म्याथमेटिक्स सरले हामीलाई पढाएको यो कोण, यो एङ्गल हो भनेर पढाएको हो। तर हाम्रा पिताहरूले भन्न जान्नु भएन यहाँ यति डिग्रीको हलो बनाउनु पर्छ भनेर, तर उहाँहरूले भन्नुभयो यतिको हाते बनाउनु पर्छ, ठाडो बनाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसैले गर्दाखेरि एउटा सोझो मुढालाई बाङ्गो बनाएर खेत जोत्न यतिको ठाडो हलो हुनुपर्छ भन्ने मान्छे वैज्ञानिक नभएर को हो? त्यहाँ विज्ञान छ, तर डुबेर हेर्नु पर्यो हामीले। हामी डुबेनौँ, हलो मात्रै देख्यौँ, हिँड्यौँ मात्रै। जुवाको बिचमा लगाएर हल्लोड लाउने ठाउँमा र यता र यतापट्टि दुईटा काप बनाएर भ्याली टाइपको बनाएर जुवा लगाउनुको पछाडिपट्टि मेजरमेन्ट छ। त्यो बिना मेजरमेन्ट जुवा एउटा गोरु कना हुन्छ, एउटा गोरुलाई बेसी काँधे लाग्छ भनिन्छ नेपालीमा। तर त्यसमा पनि उनीहरूले मेजरमेन्ट यतिको हुनुपर्छ भनेर यसो गरेर नापेर हाम्रो पिताहरूले गर्नुहुँदैन।
यसो गरेर उहाँहरूले भित्ता नापेको जस्तो उहाँहरूले गर्नुहुन्थ्यो। भनेपछि अनि उहाँहरूले कहिले पनि स्केल लगाउनु भएन, बजारको स्केल किन्नु भएन, सिन्का नाप्नु भएर यसो गरिसकेपछि उहाँहरूले यति फिट छ, यो यति फिटको हो भनेर ठक ठक बताउन सक्नुहुन्थ्यो। भनेपछि त्यहाँ पनि विज्ञान छ। अब अर्को तर्क मैले के राखिरहेको छु भने कस्तो लाग्छ यहाँहरूलाई भने यहाँ आएर अर्कै कुरा गर्यो नसोच्नु होला। सोच यो विषयमाथि म गम्भीर भएर लेख्दै पनि छु, यो विषयमाथि एकदम चिन्तन गरिरहेको छु। हाम्रोमा बिजुलीको बल्ब आएकै थिएन, एडिसनले बनाएको। एडिसनले बनाएको बिजुली हाम्रा घरमा आएकै थिएन। जुन बिजुली बल्छ या बिजुलीको कारण त्यो साँचो चलाएर जुन पानी लगाएर बिजुली उत्पादन हुँदैछ, जुन पानी लगाएर जुन छालबाट बिजुली उत्पादन हुने गर्छ, म संक्षेपमा भन्दैछु तपाईँहरूसित। तर ठेको बनाउने हाम्रा पूर्वजहरू, ठेकी बनाउने हाम्रो पूर्वजहरूले त्यही खोलाको गढतिरमा गएर त्यही पानी छालको सहायता लिएर ठेको त बिजुली आउनुभन्दा अगाडि नै हाम्रो घरमा थियो। हाम्रो घरमा त ठेको ठेकी मदाने घोर्रो बनाउने हाम्रा ती चुदारा पुर्खाहरू त हाम्रा हजुरबाले पनि त्यही ठेको चलाउनु भयो। जति बेला खोलाको गढतिरमा गएर हाम्रा चुदाराले नै हामीलाई ठेको दिनुभयो। तर हाम्रो बिजुली आउनुभन्दा अगाडि नै त उहाँहरूले त चुदारा बनाइसकेको छ। जुन बिजुलीलाई पनि पानीले नै चलाउँछ भने, उत्पादन गर्छ भने, चुदाराले ठेको पनि त पानीको छालद्वारा गर्नु भएछ भने हाम्रा के ती पुर्खाहरू चाहिँ, ती चुदारा पुर्खाहरू चाहिँ के हाम्रा वैज्ञानिक होइनन् त? मेरो व्यक्तिगत तर्क छ यहाँ, म व्यक्तिगत तर्क गरिरहेको छु तपाईँहरूसित, र यो विषयमाथि हामी गम्भीर हुनुपर्छ भन्ने मेरो कुरा हो। म यो विषयमाथि लागेको छु अनि यही आधारमा मैले किताबहरू लेखेको। अनि हामीले के गर्यौँ अब हाम्रा पुर्खाहरू पछाडिपट्टि हामीले के गर्यौँ त? साग खान उनीहरूले सिकाएको, डुकु खान उनीहरूले सिकाए, मोही बनाउन उनीहरूले नै सिकाएको हो, ठेको र ठेकीमा यसरी घोर्रो पार्नुपर्छ भनेर उनीहरूले नै सिकाएको हो। पुर्खाहरूले नै जम्मै कुरा सिकाएर आएको, गिट्ठा भ्यागुर खान उनीहरूले नै सिकाएको, च्याउ खान उनीहरूले नै सिकाएको हामीलाई। तर हाम्रा निम्ति ती पुर्खाहरूले कतिजनाले चाहिँ मर्नु पर्यो होला त च्याउ नचिनेर, विषालु च्याउ खाएर कति मरे होला त। आज हामीलाई साग चिनाउनको लागि कतिजनाले गलत सागहरू खाएर कतिले जीवन के अरे अल्पायुमै क्षणिकमै उहाँहरूले बिताउनु पर्यो होला त। त्यसैले गर्दाखेरि ती पुर्खाहरूको सम्मान, ती पुर्खाहरूको आदर, ती पुर्खाहरूलाई हामीले सम्झना गरिनुपर्छ भनेर म यहाँबाट ती सम्पूर्ण नेपाली पुर्खाहरूलाई, चाहे डुवर्समा बस्ने हुन्, चाहे सिक्किममा बस्ने हुन्, चाहे आसाममा बस्ने हुन्, चाहे भाक्सुमा बसुन्, चाहे देहरादुनमा बसुन्, चाहे गोठमा बसुन्, चाहे महलमा बसुन्, जहीँ बसे पनि ती पुर्खाहरूलाई कहीँ न कहीँ हामीले बिर्सन मिल्दैन भन्ने म यहाँबाट आग्रह तपाईँहरूलाई पनि गर्न चाहन्छु। मैले गल्ती गरेको छु भने कृपया मलाई माफ गर्नुहोला। र ती पुर्खाहरू थिएनन् भने र हाम्रा पूर्वजहरू थिएनन् भने हामीले खान सायद जान्दैनथ्यौँ, हिँड्न र लाउन जान्दैनथ्यौँ। जसरी 1929 को कुरा अघि यहाँ आएको छ, डुवर्समा सबैभन्दा पहिलो साहित्यिक कृति लेखिएको कुरा यहाँ अघि आउँदै थियो। ती विद्वानहरूलाई र त्यस बेला लेख्ने ती साहित्य सर्जकहरूलाई आज हामीले भुल्यौँ भने हामीले गल्ती गरेको हुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले नटिपिदिएको भए, कलम नउठाइदिएको भए, उहाँहरूले त्यस बेलामा लेख्नुपर्छ भनेर नेपाली डुवर्समा बसेर नलेखिदिएको भए आज हाम्रो डुवर्सबाट साहित्य जन्म नजन्मने थियो। त्यसैले गर्दा ती विद्वानहरूलाई, ती पुर्खाहरूलाई पनि हामीले सम्झनुपर्छ, ती श्रद्धाञ्जली आज अर्पण गर्नुपर्छ। म यहाँ उभिएर समग्र सिक्किमको तर्फबाट डुवर्सबाट जसले पनि त्यस समयमा त्यो विकट परिस्थितिलाई झेलेर, सायद उहाँहरूले खानु भएन भयो भएन थाहा छैन, तर ती जसले अग्रजहरूले साहित्य सृजना गरेर आज हामीलाई त्यो पुस्तालाई, हाम्रो पुस्तालाई हस्तान्तरण गरिदिनु भयो, ती पुर्खाहरूलाई सम्पूर्ण सिक्किमको तर्फबाट म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब यहाँ श्रवण कुमारको देशमा भन्ने किताब विमोचन भयो, बडा राम्रो लाग्यो।
जोड्नु पर्यो। हामी अलिकति सौभाग्यशाली नै हौँ, सिक्किममा बस्ने, हामीलाई धेरै कुराको सुविधा छ, हामीले धेरै कुराको अहिले सुविधा उपभोग गर्न पाइरहेका छौँ। यही श्रवण कुमारको नाम लगाएर वर्तमान सरकारले हामी जीपीयू लेभलमा यसरी नै आज वृद्धाश्रमको जुन होड चलिरहेको छ, वृद्धाश्रममा जुन बुढो हुँदै गएपछि आमा बाबुलाई लिएर जाने र राखेर आफू घरमा अलिकति सन्चो र सुविधा बस्ने जुन एउटा समाज निर्माण छ, कहीँ म पनि भोलि बुढो हुँदै जाँदा मेरो छोराले म माथि पनि बोझ नमानोस्, मेरो बाबु बैंस छैन्जेल ठिकै छ, अब तिम्रो बैंस गयो, कुचो पनि उचाल्न सक्दैनौ, कलम पनि समाउन सक्दैनौ, तिमीलाई दिएको बटुकाको चिया खाइसकेपछि बटुको पनि परतिर सार्न सक्दैनौ, अब तिम्रो काम छैन, वृद्धाश्रम नै ठिक हो भनेर कहीँ हामीलाई नपुर्याओस् भनेर नै सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारले अब हामी सिक्किममा चाहिँ पुरस्कार सुरु गरेका छौँ। जुन जीपीयू लेभलमा सबैभन्दा राम्रो बाबु आमालाई स्याहार्ने जो पनि घर छ र छोराछोरी छन् तिनीहरूलाई हामी 1 लाख रुपियाँ घोषणा गरेर सिक्किमले त्यो वृद्धाश्रममा चाहिँ नपुर्याओस् नै हो भन्ने कुराको सोच सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ। र म आज यो श्रवण कुमार जुन किताबको नाम राख्नुभएको छ अबिरजीले, अबिरजी तपाईँलाई दुई हात जोडेर म यहाँबाट नमस्कार गर्न चाहन्छु, किनभने यो जुन एप्रोप्रिएट नाम हामीसँग जोडियो, अब हामीसँग पनि जोडियो। थिरुप्रसादजीलाई पनि धेरै धेरै बधाई, किनभने यो नामसँग हाम्रो सिक्किममा त्यो पुरस्कार पनि हामीले घोषणा गरिसकेका छौँ। र यो कुराहरू तपाईँहरूलाई भन्नु छ। अब प्रकाशनको कुरामाथि तपाईँहरूले निश्चिन्त नै हुनुहोला। एकैचोटि चाहिँ हामी तपाईँहरूको सबै कृतिहरूलाई हामी लिएर र प्रकाशन गर्न सक्दैनौँ, त्यो कुरा तपाईँहरूलाई थाहा छ। हामीले सानो लामा सरका कृतिहरूलाई बाहिर निकाल्ने प्रयत्न गऱ्यौँ सबै समग्रमा। त्यस पछाडिपट्टि पोहोर साल हामीले नन्द हाङखेमका जम्मै के अरे नाटकहरूलाई बाहिर निकाल्यौँ र यसपालि हामीले दार्जिलिङबाटै जो हाम्रो एकदम श्रद्धेय जम्मै वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा हुनुहुन्छ, उहाँको सम्पूर्ण कृतिहरूलाई अहिले हामीले कम्पोज सुरु गरिसकेका छौँ। उहाँको कृतिलाई अब हामी हाम्रो स्थापना दिवसमा त्यो लोकार्पण गर्नेछौँ, तपाईँहरूलाई पनि हामी पठाइदिन्छौँ। कति यस्ता कुराहरू छन् जुन साहित्यसँग जोडेर काम गर्नुपर्छ, तपाईँहरूले निरुत्साहित नहुनुहोला। यस्तो हो, यति हो, अब तपाईँहरूले भन्ने बित्तिकै हामीले छाप्न पास सक्दैनौँ वा भ्याउँदैनौँ, किनभने अहिले हाम्रोमा मेरो अफिसमा र मेरो सम्पादकसँग लगभग पनि 40 जना जतिले हामीलाई हाम्रो पनि किताब छापिदिनु भनेर पठाइसक्नु भएको छ। एकै तालमा हामीले त्यत्रो किताबहरू प्रकाशन गर्न सक्दैनौँ। तर हामी बिस्तार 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 हामी सबैका कृतिहरू हामी छाप्दै गर्छौँ। र म यहाँ आज आएर यो डुवर्सको धरतीमा उभिएर तपाईँहरूको अगाडिपट्टि यो एउटा अनुरोध तपाईँहरूलाई के गर्न चाहन्छु भने, डुवर्सले सामूहिक कुनै पनि कृति उत्पादन गर्छ भने डुवर्सबाट अब व्यक्तिगत त सबैको घरै पछि पनि साहित्यकार जन्मन सक्छौँ, तर डुवर्सले कुनै साहित्यिक या सामूहिक रूपले कुनै एउटा कृति बनाउँछ यदि भने, साहित्यिक जस्तो एउटै धेरै साहित्यकारहरूलाई जम्मा गरेर कुनै एउटा राम्रो कृति बनाउँदा डुवर्सको जुन इज्जत हुन्छ र त्यसलाई बाहिर पठाउँदा जुन मान्यता हुन्छ त्यो यदि गर्छ भने र भविष्यमा गर्दै जान्छ भने अर्को समयमा 2026 तिर चाहिँ त्यो किताबलाई परिप्रकाशनद्वारा हामी प्रकाशन गरिदिन्छौँ भन्ने म यहाँबाट तपाईँहरूलाई भनिराख्नु पर्यो। तर त्यो अब व्यक्तिगत पनि गरौँ, व्यक्तिगत गर्दै नगर्ने भन्ने कुरा होइन, तर व्यक्तिगत छुट्छ, छुट्दाखेरि मन दुख्छ, त्यसले गर्दाखेरि सामूहिक रूपले पनि। र मैले सिलगढीमा पनि यो कुरा अनुरोध गरेर हिँडेको थिएँ, त्यो विषयमाथि हामी गरौँ, सामूहिक साहित्य पनि सृजना गर्दैछौँ। अनि समीक्षकहरूको कमी भइराखेको छ अहिले, समीक्षा गर्नेहरू धेरै कमीहरू हामी देख्छौँ, नाटककारहरू कम भइरहेको कवि हामी देखिरहेका छौँ, कथाकारहरू पनि देख्छौँ। निबन्धमा केही हद चल्दै भए तापनि समीक्षकको रूपमा चाहिँ हामीले विद्वानहरू धेरै कमी देखेका छौँ। म अघि नै मात्रै यहाँ हाम्रो मननारायणजीसँग पनि बात गर्दै थिएँ, यहाँ हुनुहुँदो रहेछ, राम्रो समीक्षा गरिरहनु भएको रहेछ। अब समीक्षापट्टि पनि हाम्रो भाइ बहिनीहरूले लगाउनुपर्छ। अनि यसको लागि नै हामी एउटा प्रयोगशाला तयारी गर्दैछौँ। हामी वर्कसप गर्दैछौँ सिक्किममा, एउटा साहित्यिक वर्कसप गर्दैछौँ। मैले अस्ति पनि भनेको छु, हामी त्यसको लागि हामीले कार्यक्रम थालिसकेका छौँ। सम्माननीय मुख्यमन्त्री महोदयले गो अहेड भनिसक्नु भएको छ र हामी त्यो कार्यक्रम हामी गर्छौँ। एउटा वर्कसप गरौँ भन्दैछौँ जसले चाहिँ फेसबुकमा कविता लेखिरहनु भएको छ, जसले चाहिँ एन्ड्रोइडमा कविता लेखिरहनु भएको छ, तर उहाँहरूले प्रिन्ट गर्न भ्याइरहनु भएको छैन। कोही कविताहरू यस्तो कविता आउँछ जो चाहिँ कविता हो कि त भन्नु जस्तो पनि हुन्छ, भनौँ भने मन दुख्छ, तँ मात्रै जान्ने भन्ला, अहिलेको जमानामा फेसबुकले लेखिदिएला। अनि होइन हो भनौँ भने कविता होइन जस्तो पनि लाग्छ, यो कविता भएको छ जस्तो पनि लाग्दैन। त्यसैले गर्दा ती आउने उदीयमान कलमहरूलाई, ती भाइ बहिनीहरूलाई कविता यस्तो हुनुपर्छ नानी भनेर सिकाइदेऊ, कथाको क्राइटेरिया यस्तो हुन्छ है भनेर लेखौँ। जुन चाहिँ गुरुप्रसाद मैनालीको चामे र गौँथलीको कथा अहिले पनि सजीव हाम्रो गाउँमा बाँचेको छ। यो घटना हाम्रोमा हुन्छ, तर ती नानीहरूलाई यसरी लेखिन्छ कथा भन्नुपर्छ होला। उनीहरूलाई छाडा छोडिदियो भने हाम्रो साहित्य कहाँ पुग्ला, भोलिको दिन कस्तो स्थितिमा जाला, कहीँ गएर हाम्रो नेपाली भाषा र साहित्य नै कुनै भड्खालोमा नपर्ला भन्ने पिर हामीलाई पनि छ, तपाईँहरूले अनुभव गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामी एउटा सानो वर्कसप गराएर चाहिँ नानीहरूलाई त्यो कथा कविताहरूको लेखन शैली विषयमाथि चर्चा परिचर्चा गरौँ भन्ने लागिरहेछ। त्यसमा पनि तपाईँहरूसित हामी सम्पर्कमा हुनेछौँ, तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले हामीलाई माया दिनुहुनेछ अनि हामी तपाईँहरूलाई पनि निम्तो पठाउँदा तपाईँहरू पनि आइदिनु होला। अनि त्यहाँ बसेर कार्यक्रमलाई तपाईँहरूले पनि उपस्थित दिनुभयो भने हाम्रो गरिमा बढ्छ, शोभा बढ्छ, अनि भाइ बहिनीलाई पनि उत्प्रेरणा बढ्छ, उनीहरूलाई पनि फेरि केही लेखौँ भन्ने एउटा मनमा जागृति पैदा होला भन्ने हामीलाई लागेको छ। अनि यी कुराहरू छन्। डुवर्सको आसामबाट पनि लेखिन्छ, साहित्यकारहरूको धेरै हुनुहुँदो रहेछ। म अस्ति आसाम पनि गएको थिएँ, मलाई त्यो भक्तराई स्मृति सम्मान पुरस्कार दिनुभएको थियो। अनि त्यहाँ गएर साहित्यकारहरूसँग भेट्ने मैले पनि मौका पाएँ, उहाँहरूसित बात गरेँ। नेपालसँग पनि म टचमा छु। अब डुवर्ससँग त मेरो एकदमै के अरे मित्रता बढेर गएको छ, हाम्रो मित्रता बढेको छ। साहित्यिक यात्रामा डुवर्ससँगै हामी पनि हिँड्न चाहन्छौँ अनि हामीसँग डुवर्स पनि हिँडोस् हामी पनि चाहन्छौँ। अनि आसामलाई पनि हामीले नछोडौँ, किनभने आसाममा पनि हाम्रो साहित्यकारहरू हुनुहुन्छ। अनि कथा लेख्नेलाई अघि थिरुप्रसादजीले भनेको जस्तो कथा लेख्नेलाई कथाकार अर्को कथाकारले हेय दृष्टिले नहेर्ने, कविता कसैले लेख्दैछ भने यो कविता भएन भनेर डाइरेक्ट नभनिदिउँ, बिचराहरू कति सिक्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले कसरी हुन्छ ट्रेनिङ दिनुपर्छ भन्ने पनि हामी लागिरहेको छ। हुन्छ साहित्यमा ट्रेनिङ हुन्छ हुँदैन थाहा छैन, तर पनि एउटा सानो वर्कसप राख्यौँ भने हामीलाई त्यो पनि सुविधा होला। अनि तपाईँहरूसित आज मैले त निकै बेर बोलिहालेँ, म साह्रो लामो नबोल्ने मान्छे हो, तर आज यहाँ जोडिँदाखेरि चाहिँ मलाई केही भन्न मन लागेर भन्दैछु। र तपाईँहरू पटक्क चिन्ता नगर्नुहोस्, लेख्न नछोडौँ राम्रा कृतिहरू। अनि मैले सिलगढीमा एउटा कुरा भनेको थिएँ, अब हामी कहिलेसम्म दिल्लीको साहित्य अकादमी पुरस्कारलाई मात्र हामीले हेरेर या भानु पुरस्कारलाई मात्र हेरेर या अन्य पुरस्कारलाई यतिमा मात्रै कहिलेसम्म हामी सीमित हुने? हामी किन के अरे विश्वको सबैभन्दा ठुलो पुरस्कार हो के अरे हाम्रो के पुरस्कार त्यो पाइन्छ जुन चाहिँ त्यसमा जुन गीताञ्जलीले सबैभन्दा अगाडि पाएको, रविन्द्रनाथ ट्यागोरले पाएको पुरस्कार जस्तो किन हाम्रो नेपाली किताबले पाउँदैन? अब हामीले कोही न कोही एकजनालाई चाहिँ ठेलेर त्यता पुर्याउने पनि गरौँ, ताकि त्यो दरवाजा ढकढकाउन पायौँ र ठेलेर उघारिदिन पायौँ भने त हाम्रो लाइन लाग्थ्यो कि भविष्यमा पनि भन्ने चाहिँ हाम्रो पनि एउटा विचार हो। त्यसले गर्दाखेरि अब सामूहिक लेखनमा लागेर हुन्छ कि व्यक्तिगत एउटाले अर्कोलाई मेरै जानुपर्छ किताब, मेरै पुग्नुपर्छ त्यहाँ भन्ने होडबाजीमा नलागेर कुनै पनि एउटा विद्वानको किताबलाई, विदुषीको किताबलाई पठाउन पायौँ भने कमसेकम हाम्रो त्यो अवार्डहरू पनि थापेर आओस् भन्ने हामीलाई पनि लागिरहेको छ।
त्यो विषयमाथि म सम्माननीय मुख्यमन्त्रीज्यूसँग मेरो चर्चा भइरहन्छ, साहित्यिक चर्चाहरू भेटेका बेला केही न केही म साहित्यको कुरा उठाउँछु। अनि उहाँले पनि एकदमै सोच राम्रो र पोजिटिभ बनाइदिएर सकारात्मक विचार राखेर हामीलाई अगाडि बढ्ने हौसला दिनुभएको छ। र म यहाँबाट तपाईँहरूको प्रेसको जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि सम्मान गर्दै म यहाँबाट त्यही एउटा अनुरोध गर्न चाहन्छु, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको साहित्यिक र साहित्यकारहरूप्रतिको भावना एकदमै सकारात्मक छ, सोच राम्रो छ। उहाँले सबैलाई सेवा कहीँ न कहीँबाट पुर्याउँ भन्ने जुन विचार राख्नु भएको छ त्यो यहाँबाट तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अनि अन्तमा तपाईँहरूसित यसरी भेट्न पायो, मैले लगभग 1 घन्टा हुन आँटेछ, मैले 2:10 थालेको 1 घन्टा भयो, 3 मिनट छ, म टक्कै छोड्छु किनभने बोल्दा बोल्दै अलिकति बेसी बोलेछु। म लामो कहिल्यै नबोल्ने मान्छे हो, तर आज मैले 1 घन्टा बोलेँ। सायद मैले साहित्यसँगै जोडेरै बोलेको छु, अनि साहित्यकै कुराहरू गरेको छु, हाम्रा पुर्खाहरूलाई सम्झिने प्रयत्न गरेको छु। अनि तपाईँहरू हामीहरू तिनै पुर्खाका उपजहरू हौँ र ती पुर्खाहरू जसले हामीलाई यो बाटो देखाइदिनु भएको छ, ती विद्वानहरू विदुषीहरू जो बितेर जानुभयो उहाँहरूलाई सम्झना गरौँ। भविष्यमा फेरि भेटौँला तपाईँहरूसित, अन्य विविध कार्यक्रमहरू गर्दै जाउँला, कोही बेला कवि गोष्ठी गरौँला, कोही बेला के गरौँला, व्यक्तिगत लेभलबाट पनि के सकिन्छ भने म गर्न तयार छु तपाईँहरूसित भन्ने विचार राख्दै आज तपाईँहरूसित व्यक्तिगत रूपले नामबाट नचिने तापनि तपाईँहरूको अनुहार देख्न पाइयो, तपाईँहरूले मेरो अनुहार देख्नुभयो, अनि तपाईँहरूको यो अनुहार को जुन एउटा शालीनता छ, धैर्यतापूर्वक तपाईँहरूले विद्वानहरूको जुन एउटा बौद्धिक तपाईँहरूको मस्तिष्क छ, त्यो चाहिँ मैले यहाँबाट बोकेर लिएर जान पाएँ। मलाई त्यसमा बडा गर्व छ। तपाईँहरूको आशीर्वाद अवश्य पनि हामीले प्राप्त गर्नेछौँ र तपाईँहरूलाई पनि सिक्किमको तर्फबाट पुनः एकपल्ट धेरै बधाई र आजको यो कार्यक्रम आयोजना गर्ने आयोजक समितिमा जो जो पनि तपाईँहरू हुनुहुन्छ, उद्घोषकज्यूदेखि लिएर जति पनि खट्नु भएको छ, तपाईँहरूले यो एकदमै भव्यतापूर्वक कार्यक्रम गरिदिनु भयो। अनि म एउटा मेरी आमाको भोलि तिथि हो, भोलि छ र पनि मैले त्यो काम छोडेरै आएको हुँ। आज म एक छाकी अब हाम्रो चलिरहेको छ, आज म एक छाकीमा छु। म यहाँ केही मैले अगावै उहाँहरूलाई अनुरोध गरेँ, म केही खाँदिनँ पनि, मलाई पानी खान्छु, म त्यहाँदेखि फर्केर गइहाल्छु है भन्दा भन्दै यति बेर भयो। म अहिले गएर भोलि मेरो आमाको तिथिको लागि म तयार हुनुपर्छ, मैले आमालाई सम्झनुपर्छ। अनि मेरो आमा बितेको निकै साल हो र पनि अब पिताको पनि आउँछ, माताको पनि आउँछ र म आज एक छाकीकै समय भए पनि तपाईँहरूसँग छु र यही पनि एउटा सम्झना रहन्छ होला तपाईँहरूलाई कि म त्यो बेलामा आएको थियो त्यो मान्छे भनेर पनि तपाईँहरूको जीवनमा पछि सम्झना आउला भन्ने पनि लागिरहेको छ। र सम्झनामा तपाईँ हामीहरू बसौँ। अनि डुवर्ससँग पुनः एकपल्ट तपाईँहरू डुवर्सवासीहरूलाई तपाईँहरूको जीवन समृद्ध बनोस्, सफल बनोस्, सुखी बनोस्। अनि तपाईँहरूले जो चिताएको छ, चाहे जुनै पनि क्षेत्रमा जुन विषयमाथि तपाईँहरूले चिन्ता गर्नुभएको छ र चिताउनु भएको छ, त्यो ईश्वरले पुरा गरिदिउन्। देवी देउताले, गुम्बा गिर्जा जे पनि छन् त्यहाँ बसेका देवी देवताहरूले तपाईँहरूको मनोकाङ्क्षा पुरा गरिदिउन् भन्ने पुरा प्रार्थना राख्दै राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। भुल भएदेखि मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो सरले बडा राम्रो कुरा गर्नुभयो, केही राम्रा कुरा भएर यो चाहिँ ठिकै भन्यो यसले भन्ने लाग्छ भने हजुरहरूले राखिदिने र यो त हामीलाई काम लागेन, टाइम पास हो जस्तो लाग्यो भने मलाई फर्काइदिने, त्यो तपाईँहरूलाई म यहाँबाट अनुरोध गर्छु। अघि दाल सरले भन्नुभएको बडा राम्रो कुरा लागिरहेछ र सम्पूर्ण सिक्किमको तर्फबाट पुनः एकपल्ट तपाईँहरूलाई डुवर्सवासीलाई र सबै साहित्यकारहरूलाई न्यानो पुनः अभ्यर्थना अभिनन्दन, तपाईँहरूलाई नमस्कार प्रदान गर्दै गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।